Tips Media.
तपाईहरूको यो अधिवेशनको सफलताको कामना गर्दछु र साथसाथै म के भन्न चाहन्छु भने तपाईहरूले सर्वसम्मतिबाट गराएर नेतृत्व चयन गरेको खण्डमा मलाई लाग्छ अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसलाई पनि र तपाईहरूको सङ्गठनलाई पनि धेरै बलियो बनाउन सक्नुहुन्छ तपाईहरू। तसर्थ सर्वसम्मतिबाट नै तपाईहरूको बाटो अपनाउनुहोस् भन्ने यो एउटा महामन्त्रीको हैसियतले तपाईहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ। दोस्रो कुरो, तपाईहरू अहिले तीनवटा तहको चुनाव भइसकेर हामीले चाहिने एउटा स्थिरताको बाटो खोजिरहेका छौँ। हुन त नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, हामीले बलियो प्रतिपक्षको भूमिका खेल्नुपर्छ। दण्ड र पुरस्कार दुईटैलाई हेरेर हामीले सरकारलाई चेतावनी दिने ठाउँमा अथवा उनीहरूलाई शाबासी दिने काम हामी गर्छौँ। हाम्रो भूमिका सकारात्मक हुनेछ प्रतिपक्षमा बसेर। तर भर्खरै हालसालै उहाँहरूले गरेका गतिविधिहरूप्रति चिन्ताजनक चाहिँ छ, जस्तो कि न्यायाधीशको बारेमा, प्रधान न्यायाधीशको बारेमा जसरी उहाँहरूले बर्खास्त गर्नुभयो, त्यो नियमै नमिल्ने गरी उहाँहरूले गर्नुभएको छ। तसर्थ हामीले चाहिँ आउँदो दिनहरूमा आफ्नो भूमिका निर्वाह गर्नको लागि हामी आफै सङ्गठित भएर म हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु कि अब पार्टीलाई चाहिँ नि अत्यन्त सङ्गठित हिसाबले हामी जानुपर्छ भनेर। हुन त 9 गतेदेखि हाम्रो केन्द्रीय समितिको बैठक पनि छ। तसर्थ म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, आउँदो दिनहरूमा यो चुनौती हामीले सामना गर्नको लागि एकबद्ध भएर, एक ढिक्का भएर हामी हिँड्नुपर्छ। र अन्तमा पुनः एकपटक तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।